दर्शकवृन्द, अहिले हामी रहेको छु सुनसरी धरानमा रहेको
3 छ्यापसम्म पनि गऱ्यौँ, कुनै समयमा 2 छ्याप पनि गऱ्यौँ। त्यस कारणले गर्दा अलिकति रकम हामीले भित्र हाम्रो भक्तजनहरू झन्डै हाम्रो 400 देखि 500 जना भक्तजनहरू हाम्रो आउने क्षमताको हामीले भित्र हल बनाएका छौँ।
विनम्र अनुरोध गर्छु र यो तपाईँ हामीले नलागिकन यो गुम्बा बन्दैन। ल धन्यवाद छ। हाम्रो बुवाले 50,000 गर्नु भएको छ, जोरदारले ताली। ताली पुगेन। ताली पुगेन। उहाँले 1 लाख पहिले दिइसक्नु भएको छ, 50,000, 1,50,000।
को गुरुङ गुम्बामा रहेको छ। विशेषतः निर्माणाधीन स्थलमा गुरुङ गुम्बामा रहेको अवस्था जानकारी गर्न चाहन्छु। र आज हामी धरानमा यो भित्र के भइरहेको छ भन्ने विषयमा जानकारी लिँदै र यो निर्माणाधीन गुम्बामा के अवस्थामा रहेको छ भन्ने विषयमा यस गुम्बा निर्माण व्यवस्थापन सचिव ज्यूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
यो भित्र तपाईँहरूले संरचना पछिल्लो समयमा धेरै माथि पुर्याउन राख्नु भएको छ, सम्पन्न हुने क्रममा छ भवनहरू। के छ यसमा तपाईँहरूले आज ठुलो कार्यक्रम पनि गरेको देखेको छ, के छ यसको औचित्य अथवा यसको विषय के हो?
सर्वप्रथम त यहाँहरूलाई नमस्कार अनि छ्याजलो। यस नेपाल बौद्ध गुरुङ सेवा समिति धरान 18मा जुन हाम्रो अहिले निर्माण चलिरहेको जुन गुम्बा छ, यस निर्माण समितिका सचिव चाहिँ म भोला गुरुङ धरान 16बाट। र वास्तविक हाम्रो यो अहिले हाम्रो पूजाभित्र पूजा चलिरहेको छ। यो पूजा चाहिँ मौनी व्रत यानि कि मौन व्रत, यो चाहिँ हामीले प्रत्येक वर्ष हामीले गर्दै ल्याएको छौँ। र लास्ट इयर चाहिँ हामीले 3 छ्यापसम्म पनि गऱ्यौँ, कुनै समयमा 2 छ्याप पनि गऱ्यौँ, तर यसपल्ट चाहिँ हामीले 1 छ्याप गर्ने हामीले चाहिँ प्लान गऱ्यौँ, किनकि समस्या हाम्रो के छ, गुम्बा बन्दैछ। तर यो हामीले प्रत्येक वर्ष गर्ने हुने भनेको कारणले गर्दाखेरि यसपालि पनि गर्नुपर्छ भनेर चाहिँ दुःख सुख हामीले नयाँ गुम्बाको भित्रलाई बनाएर हामीले गरिरहेका छौँ।
कार्यक्रम गर्दै गर्दै र यो निर्माणाधीन स्थलमा आज सहयोगी मनदाताहरूले ठुल्ठुलो सहयोग पनि गरिरहेको अवस्था देखिएको छ। विगतमा पनि श्रमदान भइरहेको अवस्थामा केही सञ्जालमा मैले देखिरहेको थिएँ। अब चाहिँ के छ, तपाईँ निर्माण व्यवस्था समितिको सचिव पनि हुनुहुन्छ, अब यो भवनलाई संरचना हिसाबले पूर्ण रूपमा सम्पन्न गर्न सक्ने आधार समितिमा के छ?
हाम्रो यो सम्पन्न लागि हाम्रो कन्टिन्यू जान्छ, भइरहेको पनि छ। र यो हाम्रो यो गुम्बा बजेट त्यति सानो होइन, यो हाम्रो टार्गेट भनेको 5 करोडको योजना हो, तर त्यतिले हुन सक्ने सम्भावना छैन। यो टोटल्ली हाम्रो चाहिँ यो हाम्रो एज हाम्रो धरानका जति पनि गुरुङहरूको वासीको सहयोग र त्यसमा खास गरेर भन्यो भने युकेमा बस्नुभएका तमाम हाम्रो गुरुङ समुदायको मान्छेहरूले चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यसमा मात्र गुरुङहरू मात्र नभएर अन्य जातिले पनि जो उहाँहरूले एउटा इच्छा भएको व्यक्तिहरूले सहयोग गर्नुभएको छ र सहयोग गरि पनि रहनु भएको छ। त्यस कारणले गर्दा अलिकति रकम हामीले धरान नगरपालिकामा पनि हामीले योजना लगाएको छौँ, उहाँहरूले पनि केही रकम छुट्याइदिनु भएको छ। र त्यस्तै गरी प्रदेशमा पनि हामीले बाट पनि हामीलाई रकम केही छुटेको छ, त्यो चाहिँ आइसकेको छैन, त्यो आउनेवाला चाहिँ छ। र म्याक्सिमम चाहिँ हाम्रो चाहिँ टोटली सहयोगबाट नै यो हाम्रो गुम्बा निर्माण हुँदैछ। र
5 करोड भन्दा माथिको लगानीमा भन्दै हुनुहुन्छ, एक्ज्याक्टली अहिले चाहिँ कति करोड जति चाहिँ सम्पन्न भयो, कति लगानी भएको छ?
एक्ज्याक्ट ठ्याक्कै त अब भन्न सकिएन, एप्रोक्स यो हाम्रो 3 जति चाहिँ हाम्रो खर्च भइसक्यो।
3 करोड जति खर्च भयो, अझै 2 करोड खर्च हुने सम्भावना देखिन्छ।
सम्भावना छ। तर हाम्रो टार्गेट चाहिँ अब मोटामोटी म्यापको हिसाबले चाहिँ र स्ट्रक्चरको हिसाबले चाहिँ हाम्रो 5को भनेको छ, तर यो 5ले पुग्ने सम्भावना छैन, किनभने यसको धेरै यो गुम्बा भन्ने चिजहरू चाहिँ अलिक महँगो चिज पर्दो रहेछ बनाउने, यसको स्ट्रक्चरहरू हरेक चिज चाहिँ घर बनाउनु र गुम्बामा फरक पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि यसको भित्री भागमा हामीले जति पनि डिजाइनहरू गर्दै लाँदाखेरि सायद हामीलाई त्यतिले पुग्दैन, आवश्यकता हामीलाई छ। र जति पनि भएका हामी देश विदेश भएको कुनै पनि हाम्रो गुरुङ समुदायदेखि लिएर कुनै पनि जातिहरूले यदि सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूलाई पनि सहयोगको लागि हामी आह्वान पनि गर्न चाहन्छौँ।
तपाईँहरूले यो 5 करोडको भवन निर्माण स्थल निर्माण गर्दै हुनुहुन्छ भने यो भित्र रहेको व्यक्तिहरूले के के सेवा सुविधा, यो निर्माण भइसके पश्चात कति क्षमतामा मान्छेहरू यहाँ चाहिँ भक्तजनहरू अट्न सकिन्छ, के छ यसको वातावरण?
यो भित्र हाम्रो निर्माण गरे अनुसार यो भित्र हाम्रो भक्तजनहरू झन्डै हाम्रो 400 देखि 500 जना भक्तजनहरू हाम्रो आउने क्षमताको हामीले भित्र हल बनाएका छौँ।
र त्यस पछाडि भनेको यो हल बनाइसकेपछि हामीले कसैले पनि यदि म धर्म आस्था, बुद्ध धर्म सम्बन्धी आस्था राख्ने व्यक्तिले यदि हामीले पूजा गर्छौँ, यहाँपट्टि हामी आस्था राख्छौँ भनेर आउनुहुन्छ भने उहाँलाई welcome छ, उहाँलाई चाहिँ हामी दिनेछौँ।
सुन्नमा आएको यहाँ धेरै व्यक्तिहरूलाई मैले सुने अनुसार यो एक नम्बर प्रदेशको नै नमुना र एकदम ठुलो गुम्बा हो भन्ने कुरा पनि बुझिएको छ। यसमा चाहिँ के छ समितिको?
अहिलेसम्मको लेखाजोखामा सायद नम्बर 1मा यही नै आउँछ भन्ने कुरा बुझेका छौँ। हुन सक्ला अरू ठाउँ पनि, त्यो चाहिँ हामीले अब हाम्रो देखावमा सकेको छैनौँ, तर अहिलेसम्म सबैको सोच अनुसार चाहिँ यही हो। किनभने हामीले योभन्दा 45-46 सालतिर बनेको जुन हाम्रो गुम्बा थियो पहिला, त्यो सानो थियो, त्यति बेलाको खण्डमा पनि हामी यो पूर्वाञ्चलकै एक नम्बरमा गनिन्थ्यो भने अब त्यो धेरै झिनो भएको कारणले गर्दा अब नयाँ बनाउँदैछौँ। यो नयाँ पनि सायद हाम्रो पूर्वाञ्चलमै यो एक नम्बरमा आउने हिसाबले नै हामी गर्दैछौँ।
गुम्बा बन्दै गर्दाखेरि अघि नै सत्य गुरुले भनिसक्नुभयो, यो वास्तविक 2-4 वर्षको होइन, यो करिब करिब 100 वर्षको हाराहारीको कुरा छ। त्यस कारणले गर्दाखेरि जति हजुरले दान दिनु अघि नै भनिसक्नु भएको छ, म फेरि दोहोऱ्याउँदिनँ, म विनम्र अनुरोध गर्छु। र यो तपाईँ हामीले नलागिकन यो गुम्बा बन्दैन, बनाउनै पर्छ, बनिसकेछ। त्यसो भएकोले गर्दाखेरि धेरै कुरा नराखिकन यहाँ आज सबै चाहिँ के अरे जुन न्युनी व्रतमा खट्ने जुन दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, सबैलाई समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यहाँ व्रतमा बस्ने जति पनि छ एकदम सकुशल हामी राम्रोसँगले के अरे सफल भएको छ, यहाँलाई पनि चाहिँ के अरे सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सुरुमा यो गुम्बा बनाउँदै गर्दाखेरि वास्तविक मलाई पनि कता कता अप्ठ्यारो लागेको थियो। त्यतिखेर पैसा उठ्छ कि उठ्दैन भन्ने कुराहरू मलाई ठुलो चिन्ता थियो। म एउटा अध्यक्षको हैसियतले, तर यसमा बोल्दै जाँदाखेरि हाम्रो नरेश गुरु, थेम्पो नरेश गुरुले चाहिँ साह्रै सहयोग अथवा उहाँबाट नै चाहिँ के अरे ठुलो चाहिँ के अरे आशा भरोसा भएकोले गर्दाखेरि आज यो यहाँसम्म पुगिसकेको छ। हाम्रो काम धमाधम बन्दैछ। र यति भन्दै गर्दाखेरि हाम्रो नरेश गुरुज्यूलाई चाहिँ हामीले वास्तविक हाम्रो मूल गुरु पनि हो, उहाँकै सबै हात छ। उहाँलाई हामी समितिको तर्फबाट अथवा हामी सारा गुरुको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि बाँकी छ, यो त हामीले के अरे यो त भर्खर सुरुवात मात्रै छ, किनभने अब फेरि मलाई लाग्छ अब अहिले ताततातै छ, अलिक 2-4-6 महिनापछि त फेरि यो के पढाउनै पर्छ जस्तो लागिरहेको छ। किनभने यो हामीले यो अब वास्तविक यो अघि नै भनिसक्नु गुरुले, यहाँ लाग्ने संरचनाहरू त त्यो हामीलाई अलिक थाहा हुँदैन र धेरै चाहिँ के अरे संरचनाहरू लाग्ने चिजहरू अघि नै बताइसक्नु भएको छ। त्यसो भएकोले गर्दाखेरि सो इच्छाले हजुरहरूले पनि चाहिँ के अरे बोलिदिनु भयो भने एकदम धन्यवाद छ। आखिरी नाम त मेरो रहने होइन, तपाईँहरूकै नाम रहने हो। हामी त यसो चाहिँ के अरे व्यवस्था मिलाउने मात्रै हो। त्यसो भएकोले गर्दाखेरि हजुरहरूले जो जसले इच्छा छ, गुरुले भनिसक्नु भएको छ, त्यो अहिलेदेखि नै लेखाइदिए हुन्छ, हामी टिपेर राख्छौँ, हामीलाई आश छ। र यो गुम्बा बनाउँदै गर्दाखेरि धेरै भक्तहरू जनहरूले चाहिँ के अरे हामीलाई सहयोग गर्नु भएको छ। जस्तो अब हाम्रो मेन जुन हाम्रो ढोका छ, हाम्रो शान्त बहिनी हाम्रो बुहारीले बोल्नु भएको छ, यो अगाडि पनि देखिराख्नु भएको छ तपाईँहरूले। र अर्को फेरि यो मूल ठाउँमा भनेको हाम्रो दिदी हुनुहुन्छ आरती दिदी, उहाँले बोल्नु भएको छ त्यतिखेर, पैसा पनि दिइसक्नु भएको छ, दिँदैछ रहेको बाँकीले पनि हामीलाई आशा छ। जति जो जसले हामीले यो पैसा एकैचोटि पनि हामीले मागेको थिएनौँ, किस्ता गरेर पनि हामीले लिएका थियौँ। र कोही यहाँ उपस्थित चाहिँ बोलेर पनि अब के भन्छ बाँकी छ भने हजुरहरूले दिँदै गर्नुहोला, किनभने हाम्रो अब काम चल्दैछ र पनि हामीसँग आर्थिक अलिक अभाव भएकोले गर्दाखेरि यहाँहरूलाई यो सूचना हजुरहरूले चाहिँ के अरे जस्तो छर छिमेकीमा छ भने पनि हजुरहरूले पनि एउटा सूचना पुर्याइदिनु होला भन्दै यहाँ आज जुन हाम्रो जुन न्युली पत्र छ, यो न्युली पत्र चाहिँ
25,000 है, ए 50,000 दिन्छु म।
ल, धन्यवाद छ। हाम्रो बुहारीले 50,000 बोल्नु भएको छ, जोरदारले ताली।
ताली पुगेन।
ताली पुगेन अझै। उहाँले 1 लाख पहिल्यै दिइसक्नु भएको छ, 50,000, 1,50,000 बोलिसक्नु उहाँले। अब 50 दिँदाखेरि हाम्रो 1.5 लाख रुपियाँ हुन्छ। धन्यवाद छ बुहारीलाई। र यस्तै यस्तै चाहिँ के अरे हजुरहरूले चाहिँ इच्छा छ भने भित्र नलुकाइदिनु होला। आज यो धार्मिक ठाउँमा चाहिँ बोल्दाखेरि धेरै राम्रो पनि हुन्छ। र यहाँ सबैलाई आज जति पनि चाहिँ के अरे खानपिन व्यवस्थापन गर्ने हाम्रो भान्जा हुनुहुन्छ अथवा अरू आमासम्म जति हुनुहुन्छ, सबैलाई चाहिँ के अरे धन्यवाद दिन चाहन्छु।